5 महिनामै सरकार असफल हुने बाटो लागेपछि केही सिप नलागेर मुक्तिनाथको शरणमा पुगे प्रधानमन्त्री बालेन भन्ने सुनियो नि है। धार्मिक मठ मन्दिरमा गहिरो आस्था राख्ने बालेन हालै मुस्ताङ स्थित मुक्तिनाथको दर्शन गरेर फर्किएको समाचार आयो। हाम्रो नेपाली समाजमा परिवारसहित मठ मन्दिर जाने र भाकल राख्ने चलन नयाँ होइन, तर बालेन शाह कुनै सामान्य परिस्थितिमा देशको नेतृत्वमा पुगेका होइनन्। त्यसैले उनको ठूलो आस्था र विश्वास नेपालका पवित्र मठ मन्दिरमा रहिआएको पनि छ। सरकार बनेको 5 महिना भर्खरै बित्दै गर्दा कामको गति ट्र्याकभन्दा बाहिर जान थालेको चर्चा चुलिरहेको छ। एकातिर प्रतिपक्षको तीखो आलोचना पनि छ भने अर्कोतिर आफ्नै पार्टीभित्र पनि असन्तुष्टि र विरोधका स्वरहरू सुनिएका छन्। यस्तो कठिन मोडमा जसबाट सिङ्गो देशले ठूलो आशा र भरोसा गरेका थिए, ती बालेन चिन्तित हुनु अनि आध्यात्मिक शरणमा जानु स्वाभाविक पनि होला। नेपाली पौराणिक मान्यता अनुसार मुक्तिनाथलाई साक्षात मोक्ष, चेतना र सम्पूर्ण बाधा अडचनबाट मुक्ति पाउने पवित्र धाम मानिन्छ। यहाँका 108 धाराको स्नान र शालिग्रामको भक्तिले मानिसका भुलचुक, मानसिक दुविधा र सङ्कटलाई पखालेर नयाँ दृष्टि दिने विश्वास छ। इतिहास फर्केर हेर्ने हो भने पनि जब जब देशका राष्ट्र प्रमुख वा शीर्ष नेताहरू चौतर्फी घेराबन्दी, आन्तरिक द्वन्द्व र गम्भीर राजनीतिक दबावमा परेका छन्, तब तब नयाँ आत्मबल, दूरदृष्टि र सङ्कल्पको लागि मुक्तिनाथ वा पशुपतिनाथ जस्ता दिव्य पीठहरूमा पुग्ने परम्परा रहँदै आएको छ। यसरी बालेनको यो मुक्तिनाथ यात्रा महत्त्वपूर्ण निर्णयहरू लिनु अघिको आध्यात्मिक ऊर्जा सञ्चय गर्ने माध्यम हो भनेर बुझ्नु पनि सकियो। आशा गरौँ मुक्तिनाथको यो पावन दर्शनपछि बालेनले बिग्रदै गएका कामहरूलाई फेरि ट्र्याकमा ल्याउन सकुन्। बाँकी बुझ्ने तपाईँ आफै हुनुहुन्छ। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला है त।